नमस्कार दर्शकवृन्द, प्राय छोराहरूले सासू र बुहारीको ब्यालेन्स मिलाउन नसक्दा आज धेरैको घर मसान घाट जस्तो भएको देखेपछि होइन यो केटाहरूलाई त सिकाउनु पर्छ भनेर 72 घन्टामा 12वटा घरको अनुसन्धान गरेर आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गर्नुहोला, मन नपर्न गरेर नाक खुम्च्याउँदै हुनुहुन्छ भने भो गर्नु पर्दैन, जबरजस्ती गर्दिनँ म। फेरि अदालतमा गएर श्रीमान यसले मलाई जबरजस्ती सब्सक्राइब गर्न लायो भनेर मुद्दा हालिदियो भने। आजको भिडियो एकदम ज्ञानवर्धक हुनेछ, तर कसैको जीवनमा मेल खान गएमा खुच्ची। प्राय मानिसहरूले भन्छन् त्यो सासूले गर्दा, त्यो घरको बुहारीले गर्दा घर बिग्रियो भनेर, तर म भन्छु प्राय लोतिकाने छोराहरूले गर्दा घर बिग्रिन्छ। किन थाहा छ? सुन्नुस्, विशेष गरी छोरा पड्के मराहरूले सुन्नुस्। कस्तो डर पनि लागिरहेछ यार, अर्कालाई सिकाउन त सिकाउन आँटे, अब भोलि आफ्नै लोती फर्क्यो भने त बिजोक हुन्छ त। तर बिजोक हुन दिनु हुँदैन। यसरी त जिन्दगीमा लोकसेवामा नाम निकाल्न नसकेको मान्छेले लोकसेवा तयारी कक्षा चलाए जस्तो हुन्छ क्या फेरि। खैर यो कुरा छोडौँ, पहिले कुरा बुझौँ, मेरो घरमा झगडा किन हुन्छ, अर्थात् तपाईँको घरमा झगडा किन हुन्छ? तपाईँको घरमा मात्र होइन, सबैको घरमा झगडा हुन्छ। झगडा नै नभए पनि मनमुटाव हुन्छ, भन्न नसकेर मनमा नै गुम्सिएको हुन्छ, अटसपटस भइरहेको हुन्छ, ठुलो कुरा नगरे हुन्छ, सबैकोमा हुन्छ यो। ठुलो कुराले झगडा हुँदैन, इत्रु इत्रु कुराले झगडा हुन्छ, मिसअन्डरस्ट्यान्डिङले गर्दा झगडा हुन्छ। सासूले डब्लु देखेको कुरा बुहारीले एम देखेको हुन्छ, दुवै सही नै हुन्छन्, तर मान्छे न हो, अब हार्न त कसैले चाहँदैन, अनि झगडा हुन्छ क्या। हो, त्यो कुरा मिडिएटरले बुझ्नुपर्छ। मिडिएटरले मिलाउन सकेन भने, एकपक्षीय भयो भने त्यो यत्रो झगडा पनि झन् उग्र हुँदै जान्छ। त्यो मिडिएटर भनेको चाहिँ छोरा हो। त्यो छोराले व्यवस्थापन गर्न सकेन भने नै त्यो झगडा चाहिँ उग्र हुने हो क्या। यस्तो स्थितिमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा थाहा नभएर केटाहरू एकदमै चिन्तित भइरहेका हुन्छन्। घरै छोडिदिउँ कि, एक चम्चा पानीमा डुबेर मरौँ कि, रहरीको बोटमा झुन्डेरै मरौँ कि जस्तो भइरहेको हुन्छ। त्यस्तो छोराहरू चिन्तित हुन्छन् जुन छोराले परिवारलाई समेट्न चाहन्छ, जसले आमा बुवालाई पनि माया गर्छ अनि श्रीमतीलाई पनि। ऊ मानसिक रूपमा विक्षिप्त भएर बसेको हुन्छ। अब टेन्सन लिनु पर्दैन, यसको अचुक उपाय उदुबेबीसँग छ।
अभी मजा आएगा ना भिड़ो।
पहिलो कुरा किन झगडा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। मेरो इन्भेस्टिगेसनले के भन्छ भने प्राय घरमा बाउ र छोराको कुरा मिल्दैन, अनि सासू र बुहारीको कुरा मिल्दैन। प्राय कमै सुनिन्छ ससुरा र बुहारीको झगडा पर्यो रे, आमा छोराको झगडा पर्यो रे भनेको एकदम कम सुनिन्छ। तर अधिकांशमा सासू र बुहारीको र बाउ र छोराको कुरा मिल्दैन। किन मिल्दैन भनेर मैले इन्भेस्टिगेसन गर्दा एउटै प्रकृतिको काम गर्नेहरूको झगडा हुँदो रहेछ। जस्तै सासू र बुहारीले प्राय भान्साको काम गर्छन्। सासूले पहिल्यैदेखि नै त्यही काम गरेको हुनाले अनुभव हुन्छ। पछि त्यो काम चाहिँ बुहारीले गर्दा सासूलाई चित्त बुझ्दैन, सासूले गर्दा बुहारीलाई चित्त बुझ्दैन, अनि त्यहाँ मनमुटाव हुन्छ। अनि बाउ र छोराको कुरा पनि त्यही हो, दुवैजनाले मैले भनेको लागु हुनुपर्छ भन्ने ठान्छन्, अनि परिहाल्छ क्या। बुवासँग जमानादेखि गरेको अनुभव हुन्छ। जब छोराले त्यो दायित्व निभाउन थाल्छ तब बुवाले जानेको कुरा सिकाउनुहुन्छ, ए गधा त्यस्तो होइन यस्तो हो भन्नुहुन्छ। जेनेरेसन ग्यापले गर्दा धेरै कुराहरू परिवर्तन भएकोले कुरा मिल्दैन। बुवाले आफ्नो जमानाको तरिकाले सिकाउनुहुन्छ, छोरा नयाँ तरिकाले गर्छु भन्छ। दुवैजना गलत होइन, तर कुरो मिल्दैन। तपाईँको मिल्छ बाउसँग कुरा? ए मिल्छ, मिल्दैन। कि खुरुक्क मान्ने बाउ हुनु पर्यो कि खुरुक्क मान्ने छोरा हुनु पर्यो, नत्र मरिगए मिल्दैन। अब जे भए पनि बाउ त बाउ नै हुन्, छोराभन्दा सानो हुन त मान्दैनन्, हो कि होइन? हो, यसमा पनि छोराले लचकदार भएर मिलाउनु पर्छ। त्यही भएर छोरालाई मिडिएटर भनेको। यस्तो बेलामा छोराहरू सनक्क सन्केर ठुलो कुरा गर्छन्, म जस्तै, म पनि त्यस्तै छु, अघि रिसाइहाल्छु, थाहा नै पाउँदिनँ क्या। अनि फेरि एकछिनमा किन रिसाएको होला नि म, बाउ रिसायो होला हौ भन्ने मनमा आइहाल्छ क्या। अनि त्यस्तो बेलामा चाहिँ मेरो अनुभव अनुसार चाहिँ के गर्नु पर्दो रहेछ भने बुवालाई माथि पारिदिनु पर्दो रहेछ क्या। जे भन्यो भने बाउ बाउ नै हो नि त होइन। अब मेरो छोराले मलाई जित्न खोज्दा म सहन्छु त? हो, हाम्रो बाउ पनि त्यस्तै हुन्, म जस्तै। अनि कसरी भन्नु पर्दो रहेछ भने बुवा तपाईँले भनेको सही हो कि, मलाई पनि त्यस्तै मनपर्छ, तर अचेल त्यस्तो चलन छैन, यस्तो चलन छ, त्यही भएर यो गरौँ भनेर चाहिँ भन्नुपर्छ क्या उसलाई। फुरुक्क भएर मानिहाल्छन् नि बाबै, तर सन्किएर चाहिँ नहुने रहेछ, बाउले हानिहाल्छन् हाम्रो बाबुले त। बुवाको भन्दा केही केही कुरामा छोराको ज्ञान बढी हुन्छ, तर बाउलाई पनि हार्न मन लाग्दैन। अनि अघि मैले भने जसरी नै रेस्पेक्ट दिँदै फकाउनु पर्ने रहेछ क्या।
तपाईँले भनेको सही हो भनेपछि अब बुवालाई पनि हारेको महसुस हुँदैन। अनि आफ्नो कुरा घुमाएर यसरी चाहिँ सही हो है भनेपछि बाउ मिलिहाल्छन्। तर कोही कोही चाहिँ साह्रै अल्टर हुन्छन् है बुढाहरू, फकाउँदा पनि मान्दै मान्दैनन् हो, ए दिएको छ त्यो लिँडे ढिपी हान्छन् बाबेहरू। तर प्राय बुवाहरू छोराले मजाले फकाउँदा फकिँदा रहेछन् होइन। तर बाउ छोरा नमिल्दा पनि खासै फरक पर्दैन, 2-4 महिना नबोल्दा पनि त्यति साह्रो अप्ठ्यारो हुँदैन। भात पकाएर दिइहाल्छन् सासु बुहारीले, खान्छन्, आफ्नो काममा जान्छन्, बाहिर अरूलाई सुनाउँदैनन्, हल्ला पनि गर्दैनन्। तर सासु बुहारी चाहिँ मिलेनन् भने अनि त्यो घरको कुरा सकियो, किलकिले हुँदैन, संसार पिटिहाल्छन्। छोरा भनेको बाउ आमा बुढी छोरा छोरी सबैको प्रिय पात्र अनि विशेष पात्र भएकोले छोराले नै सबैलाई सन्तुलनमा राख्न सक्नुपर्ने रहेछ भन्ने कुरा मैले सारांश निकालेको छु। तर छोराले चाहिँ मेरो बुढी कुन टाइपको हो अनि मेरो आमा कुन टाइपको हो भन्ने कुरा पत्ता लाउनु पर्ने रहेछ अनि त्यही अनुसारले ट्रिट गर्नुपर्ने रहेछ। हामी देख्छौँ नि गाउँमा बिहे नगरेको केटी होइन, यसले के गरी खालिरह्यो, ए पतौरी ए पतर मुख चलाएको चलाइ गर्छ भन्छौँ नि होइन। तर पछि बिहे गरेपछि नपत्याउँदो पाराले चाहिँ ऊ सुध्रिन्छ क्या। त्यो भनेको चाहिँ कसरी भन्दाखेरि बुढाले त्यसको टाइप पत्ता लगाएर त्यही तरिकाले चाहिँ उसलाई ट्रिट गरेर सन्तुलनमा राखेको हो क्या। त्यो बुहारीको टाइपहरू धेरै प्रकारका हुन्छन् है, टाइप र प्रकार त एउटै होला होइन, खैर कुरा छोडिदिउँ। बुहारीको प्रकारहरू धेरै प्रकारका हुन्छन् है, के हुन्छ हौ, बुहारीको टाइप धेरै प्रकारका हुन्छन्, छोडिदिउँ यार। बुहारीको टाइप धेरै प्रकारका है, बुहारी धेरै प्रकारका हुन्छन्। जस्तै एउटा कस्तो हुन्छन् भने कोही बुहारी चाहिँ आउने बित्तिकै एडजस्ट हुन्छन्, सासूले गाली गर्दा पनि हाँस्ने या मुख नफर्काउने टाइपका हुन्छन्। यस्ताले चाहिँ गरी खान्छन् है, बरु भित्र पसेर रुन्छन् तर मुख फर्काउँदैनन्। अर्का हुन्छन् सासूले एक थोक भन्दा चार थोक रिप्लाई दिने। अर्का हुन्छन् सासू ससुरासँग बस्दै नबस्ने, नपाल्ने, भोलि उपचार खर्च हुन्छ यताउति भन्दै बुढालाई पेलपेल पेल पेल पार्ने, लगिहाल्ने। अर्को सासूको कुरा गाउँ गाउँ लगेर काट्ने, होच्याउने होइन, बुढालाई कुरा भएको नभएको लाउने खालको हुन्छन् क्या। यो चाहिँ मोस्ट डेन्जरस बुहारी हो। अर्को माइतको आमा बुवालाई चाहिँ भगवान ठान्ने, घरकोलाई चाहिँ भूत ठान्ने खालका हुन्छन्। अर्को चाहिँ रोमान्टिक खालका, मस्ती गर्ने खालका हुन्छन्, सासू ससुरासँग बस्यो भने ज्ञान ज्ञान गर्छन्, ग्याङ ग्याङ गर्छन् भनेर छुटिन खोज्ने। यस्ताले चाहिँ बुढालाई विश्वास दिलाएर चिट पनि चोर्छन्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब टाइप अफ सासूमा जाउँ। सासू पनि कम हुँदैन रहेछन्। एउटा हुन्छन् कम बोल्ने, हुन्छ हुँदैन त्यो गर भन्ने क्या, कडा जस्तो देखिने, तर समय परिस्थिति अनुसार भावना बुझेर ट्रिट गर्ने, यो खालको सासू चाहिँ एकदमै बेस्ट सासू हो। अर्को हुन्छन् छोरी चेप्ने बुहारी हेप्ने। अर्का हुन्छन् बुहारी देख्नै नसक्ने, गाउँमा गनगन सुनाउँदै हिँड्ने। अर्का हुन्छन् धेरै लचकदार, बुहारीले नै पेल्दिने, सहने, बरु आफै रुने आफै गर्ने, तर कसैलाई केही नराम्रो नसुनाउने। अर्का हुन्छन् छोरालाई कुरा लाएर झगडा पार्ने। अर्का धेरै बुहारी हुने सासू चाहिँ कहिले जेठीसँग मिलेर कान्छीलाई हेप्ने, कहिले कान्छीसँग मिलेर माइलीलाई हेप्ने, कहिले माइलीसँग मिलेर जेठीलाई हेप्ने, यस्ता धेरै प्रकारका सासू बुहारीहरू हुन्छन्। यो चाहिँ छोराले परबाट निहालेर पत्ता लगाउनुपर्छ अनि त्यही अनुसार ट्रिट गर्नुपर्छ। ग्यास्ट्रिक हुँदा सिटामोल दिएर त हुँदैन नि त हौ, होइन, प्यान्टपै दिनु पर्यो नि त। छोरा त मिडिएटर हो, सबैको कुरा सुन्नुपर्छ, तर एकपट्टि लाग्नु हुँदैन। केटाहरूले ध्यान दिएर सुन है, एकदम काम लाग्ने कुरा छ नि। घरमा झगडा परिहालेछ भने सासु बुहारीलाई एकै ठाउँ राखेर कुरा गर्नु हुँदैन। किन हुँदैन भने त्यहाँ अलिकति एउटा न एउटाको बढी गल्ती त हुन्छ। अनि सामुन्ने थर्काउँदाखेरि कस्तो हुन्छ भने बुढीलाई थर्कायो भने ए आमा छोरा मिलेर मलाई पेल्ने, यसको कोही छैन भनेर हेपेको गरेर रुन थालिहाल्छ। अनि आमालाई के गर्नुभएको आमा भनेर भन्यो भने ठिक्कै जोइटिङ्ग्रे बुढीको कुरा सुनेर आज मलाई नराम्रो देखे छैन भनेर रुन थालिहाल्छन्। केटाहरूलाई साह्रै गाह्रो छ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
अनि अलिअलि गर्दा गर्दै झगडा हुन सक्छ, गाउँकाले सुन्छन्। त्यही भएर सासु बुहारीको बेग्ला बेग्लै ठाउँमा राखेर कुरा सुन्ने, दुईजनाकै कुरा सुन्ने। फेरि त्यहाँ एउटाको मात्र कुरा सुन्यो भने कुरो बिग्रिन्छ, गलत निर्णय गर्न सकिन्छ। अनि सुनिसकेर ए हो भनिदिने, धेरै रिप्लाई नदिने। गल्ती केही भेट्यो भने यस्तो चाहिँ गर्नु हुँदैन थियो भन्ने, तर फेरि त्यो कुरा चाहिँ उता लगेर रिले नगर्ने। उनीहरूको त अब मनको भडास पुगेपछि आनन्द भइहाल्छ नि त, ढुक्क नि कस्तो हाइसन्च हुन्छ, जुका निकाले जत्तिकै हुन्छ।
तर आफूले चाहिँ बुढीलाई तिमीले यस्तो गर्नुहुन्थेन, अब बुढाबुढी त्यस्तै हुन्, मुख चाहिँ नफर्काउनु, जे भन्नुहुन्छ मलाई सुनाउनु भन्ने। आमालाई गएर त्यो कुरा यस्तो थियो, तपाईँलाई चित्त बुझेन भने मलाई भन्नु क्या आमा, म थर्काइदिइहाल्छु नि भन्ने। ए नापिस तैँले भनेर भन्छन् आमैले बेला बेला, मैले मार थर्काइदिएको छु भन्ने। तर आफूले कुरा फेरि उता लगेर बुढीलाई लुसुक्क सुनाउने होइन नि फेरि कानामा गएर। आमालाई भन्दा बुढीलाई बढी सम्झाउने थर्काउने कोसिस गर्ने, किनकि आमा भनेको अलिक कडै भएको राम्रो हुन्छ, छोरा बुहारी डराएकै राम्रो हुन्छ। सबै भएको बेलामा कराउनु पर्ने स्थिति आयो भने बुढीलाई नै बढी पेलेर कराउने। आमालाई त अब अलिक हेपे जस्तो हुनु भएन नि त, रेस्पेक्ट गर्नु पर्यो। बुढीलाई त बेलुका छानु, तिमी त बुझ्छौ नि होइन, कति ज्ञानी छ मेरो छानु भन्दै सम्झाउँदा हुन्छ। अलिक ट्रिक त लाउनु पर्यो नि त होइन। अब केही गर्दा पार लागेन भने चाहिँ घुर्काउने, रिसाउने, लु तिमीहरू नमिल्ने रहेछौ, अब म चाहिँ घर छोडेर जान्छु, त्यति मिल्न सक्दैनौ, के ठुलो कुरा छ र झगडा गर्छौ, मलाई कति टेन्सन दिन्छौ भनेर आफै घुर्काउने, ताकि छोराको लागि सासु बुहारी मिल्न बाध्य हुनु परोस्। दुईजनालाई छुट्टा छुट्टै राखेर भन्ने, तिमीहरूको झगडाले गर्दा म गुम्सिएँ, म डिप्रेसनमा गइसकेँ, अब बाबुआमा पनि छोड्न सक्दिनँ, बुढीलाई पनि सक्दिनँ, म त मर्नु त होला नि अब भनेर ब्ल्याकमेल गर्ने। अलिक एक्टिङ पनि गर्नु सिक क्या केटा हो। तर छुटिएर बस्ने भनेर चाहिँ कदापि नमान, बरु कामको बाँडफाँड गरिदिने। आमा तपाईँ नबोल्नु, बसेर खानु, उसले गरेको काममा केही नभन्नु, त्यस्तै चाहिँ राँडी, अब के चाहिँ गर्नु भन्ने। अनि राम्रो भनेको छ भने सुनाइदिने, नराम्रो भनेको छ भने पनि मिलाएरै राम्रै सुनाइदिने। आमालाई गएर बुहारीले भनेको अचेल त आमाले केही भन्नुहुन्न, नबोले पनि माया गर्नुहुन्छ, जे दिए पनि कपाकप खानुहुन्छ भन्दै थिए बुहारीले भनिदिने। अलिअलि मन पलाउँछ क्या। अब बुढीलाई गएर चाहिँ फेरि आमाले साह्रै मिठो पकाउँछ अचेल बुहारीले, नबोले पनि सुध्रिए अहिले चाहिँ काम पनि फटाफट गर्छ भन्दै हुनुहुन्थ्यो भनेर फुर्क्क पार्ने। अब जे भयो नि आमा आमै हो, अब कहिले काहीँ कराउँछन् त्यस्तै हो, हाँसेर उडाइदिनुपर्छ भन्ने। पहिलो कुरा आफू खुसी हुनुपर्छ क्या। आफू खुसी भएपछि सबैलाई पोजिटिभ बनाउन सकिन्छ। अनि आफू पनि ठुस्सा परेपछि त कहाँ गर्न सकिन्छ त। आफू चाहिँ एकदम रिल्याक्स हुनु पऱ्यो क्या, प्याक्स हुनु पऱ्यो, तर माल खाएर होइन है, फेरि माल खाएर फेरि ठोकिन्छ फेरि। अनि सबैलाई राम्रो राम्रो कुरा मात्र सेयर गरिदिने, परिवार सबै मक्ख हुन्छन् क्या। अब प्रायः रिसैले रहेछ क्या कुरा बिग्रिने त। हामी रिसाइहाल्छौँ नि, झडङ्ग रिसाउँछौँ नि त, त्यो बानी चाहिँ राम्रो होइन रहेछ क्या। हाँसी हाँसी जिस्काइ जिस्काइ मिलाउने रहेछ क्या। ऊ केटाहरू हेरेन अब त्यसै गर्छु भन्दै मनमा नै भन्दैछन् होला। अन्त्यमा म के भन्न चाहन्छु भने जुन छोरा बुहारी सासु ससुरा अर्थात् बुवा आमासँग बस्न मन गर्दैनन् नि, ती छोरा बुहारीको हालत पछि त्यही आमा बुवाको जस्तै हुन्छ। कसरी भन्दाखेरि त्यो बाउ आमाले नपालेकोले हेपेकोले पाप लाग्छ भनेर होइन, त्यस्तो हावा कुरा होइन, तथ्यसहित भनिदिन्छु म। तपाईँहरूको बच्चाको पनि मनमा तपाईँहरूको जस्तै बाउआमा नपाल्दा हुने रहेछ भन्ने परिसकेको हुन्छ। बुवा आमाप्रति गरेको व्यवहार त्यो बच्चाले देखेको हुन्छ अनि उसको स्वभाव पनि त्यस्तै हुन्छ। मेरो पनि एक दिन सासु ससुरा बन्ने समय आउँछ भन्ने कुरा ख्याल गर्नुहोला। आफूले बाउआमा नपाल्ने, दुःख दिने अनि मलाई चाहिँ मेरा छोराछोरीले हेर्नुपर्छ हेर्छन् भनेर आश नगर्नुहोला। हजुरबुवा हजुरआमासँग हुर्किएका नानीहरूको मन, स्वभाव, भावना नै फरक हुन्छ। बाबुआमासँग मात्र बसेका नानीहरूले पारिवारिक माया स्नेह बुझेका हुँदैनन्, किनकि बाबुआमा त काममा व्यस्त हुन्छन्, कुराकानी सेयर गर्न भ्याउँदैनन् होइन। अब जस्तै हजुरबा हजुरआमाले चाहिँ बाबुआमालाई यसरी पालेको, यस्तो गर्थ्यो, यो पहिला यसो गर्थ्यो त्यसो गर्थ्यो भनेर सेयर गरेको हुन्छ हजुरबा हजुरआमाले, उहाँहरूसँग टाइम पनि हुन्छ अनि त्यो कुराहरू नानीहरूले सुनेको हुन्छन्। तर अब बाबुआमासँग मात्र बस्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो केही पनि थाहा हुँदैन क्या उनीहरूलाई, अनि नानीहरू एकदम रुखो एकलकाटे स्वभावका हुन्छन् क्या, होइन, अरूसँग नमिल्ने टाइपका हुन्छन्। कुरो बुझ्नु हो नि। त्यही भएर प्राय सासु ससुरासँग बस्ने कोसिस गर्नुहोस्। तपाईँहरू छोरा भए पनि बुहारी भए पनि, जतिवटा छोरा बुहारी भए पनि ए त्यसले पालिहाल्छ नि त्यसले पालिहाल्छ नि भन्ने टाइपले नगर्नु होला, आफैकोमा राख्ने बानी गर्नु होला। त्यो हुँदाखेरि सासु ससुरालाई पनि एकदम सजिलो, कहिले यो छोराकोमा कहिले त्यो छोराकोमा जाँदा पनि भयो होइन। त्यही भएर भरिसके चाहिँ आफ्नै घरमा राख्ने कोसिस गर्नुहोस्, किनभने आफ्नो छोराछोरीले चाहिँ उहाँहरूको त्यो जुन अनुभवहरू सुन्न पायो भने एकदमै राम्रो हुन्छ। हस् त गाइज, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर मेरो सासूलाई मेरो बुहारीलाई म अझै माया गर्छु बेबी भनेर लेख्नुहोला। तपाईँ छोरा भए म यस्तै गरेर परिवारलाई मिलाउँछु बेबी भनेर लेख्नुहोला। भिडियो मन परेन भने जे मन लाग्छ त्यही लेख्नु होला। खुला आकाश जस्तो हो क्या त्यो कमेन्ट गर्ने सेक्सन चाहिँ हैन, जे मन लाग्छ त्यही लेख्नु होला। तपाईको मनमा यस्तै पीडा छ, मैले भनेको फर्मुला युज गर्दा पनि नमिल्ने स्थिति छ भने पनि कमेन्टमा सेयर गर्नु होला। दुई दिनको मरिजाने जिन्दगीमा परिवार बिछोड भएर नबस्नु होला, दुनियाँलाई तमासा नदेखाउनु होला, पारिवारिक भित्री कुरा फाल्टु मानिसलाई सुनाएर आफैलाई कमजोर नबनाउनु होला। हस्, तपाईहरू सम्पूर्णको परिवारमा सधैँ खुसी छाइरहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। तर अरू कुरा त्यस्तै हो गाइज, हामीले एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।